फ्रान्सको राजधानी पेरिस अहिले विश्व खेलकुदको महाकुम्भ ओलम्पिकमा रमिरहेको छ। विश्वभरका 206 देशबाट 10,000 भन्दा बढी खेलाडी पेरिस पुगेका छन्। नेपालबाट पनि 6 खेलका 7 खेलाडीले पेरिस ओलम्पिकमा सहभागिता जनाइरहेका छन्। तर नेपालबाट खेलाडीभन्दा पदाधिकारीको सङ्ख्या कैयौँ गुणा बढी छ। नेपालबाट जाने टोलीको कुल सङ्ख्या 50को हाराहारी भएको चर्चा नेपाली खेलकुदमा व्याप्त छ। संसारभरिबाट खेलाडीहरूले आफ्नो देशको राष्ट्रिय गौरव र अन्तर्राष्ट्रिय स्तरमा आफ्नो देशको भूराजनीतिक प्रभाव कायम गर्ने उद्देश्यका साथ पेरिस ओलम्पिकमा सहभागिता जनाइरहँदा नेपालबाट भने खेलाडीहरू राष्ट्रिय कीर्तिमानमा सुधार गर्ने, ओलम्पिक अभियानको हिस्सा बन्ने, भाइचारा मित्रता वृद्धि गर्ने, अनुभव बटुल्ने जस्ता निरीह दुरूह उद्देश्य लिएर त्यहाँ पुगेका छन्, पुर्याइएको छ। नेपालले ओलम्पिकमा सहभागिता जनाउन थालेको 1964देखि हो। 60 वर्षको इतिहास भइसक्दा पनि नेपाली खेलकुदले किन पदकका लागि वा राष्ट्रिय गौरव स्थापना गर्नका लागि ओलम्पिक जस्ता ठुला खेलमेलामा सहभागिता जनाउँदैन? नेपालले पदकका लागि ओलम्पिक जस्तो ठुलो खेलमेलामा सहभागिता जनाउने कहिलेदेखि? के नेपाली खेलाडीहरू हार्नकै लागि हुन् त? आज हामी यस्तै विषयमा खेलाडी टक्समा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल पौडी सङ्घका अध्यक्ष जगतमान श्रेष्ठ। स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
बधाई पनि छ तपाईँलाई। तपाईँको खेलाडीले ओलम्पिकमा अहिलेसम्म चाहिँ एउटै मात्र उपलब्धि राष्ट्रिय कीर्तिमान तपाईँको खेलाडी एलेक्जेन्डर शाहले चाहिँ बनाउनु भएको छ। बधाई छ।
हजुर, thank you. हजुर, तपाईँहरू नै हो यसलाई चाहिँ नि उजागर गर्ने, मोटिभेसनल पार्टमा पनि एउटा मिडियाको कति हात हुन्छ भन्ने कुरो अहिलेको कुराले पनि थाहा हुन्छ। उसलाई गरेको तपाईँहरूले कुनै समयमा गर्नुभएको थियो, त्यो मोटिभेसन पनि यसमा जोडिन्छ। त्यस कारणले म यहाँलाई पनि हार्दिक आभार व्यक्त गर्छु।
तर यो बधाई दिइरहँदा नि तपाईँको अनुहारमा बडा एउटा चमक आयो, मेरो खेलाडीले राष्ट्रिय कीर्तिमान ल्यायो भनेर। मैले पनि वर्षौँदेखि नेपालमा खेलकुद पत्रकारिता गरिरहेको यो चिजलाई बधाई दिएँ। हामीले बधाई दिनुपर्ने विषय यस्तै हो नि त, जस्तो कहिलेसम्म हामी यस्ता निम्छरा कुराहरूमा बधाई दिने, खुसी मान्ने? हामीले त 1964देखि रहेछ ओलम्पिक खेल्न थालेको, होइन? 60 वर्ष भइसक्यो, तपाईँ पनि जन्मिनु भएको थिएन होला। सधैँ हामी भाइचारा, होइन, सधैँ हामी ओलम्पिक अभियान, सधैँ हामी चाहिँ तपाईँको हो अनुभव बटुल्ने, राष्ट्रिय कीर्तिमान जस्ता शब्दावलीहरू बजाएर कहिलेसम्म नेपाली खेलकुदलाई चाहिँ गुमराहमा राख्ने?
यो बहुत तपाईँले यस्तो मार्मिक कुरा गर्नुभयो कि त्यो मन छुन्छ, त्यो कुराले वास्तवमा मन छुन्छ के। किन खेलकुदलाई, खेलकुद भनेको कुरा के हो भन्ने कुरा बुझ्ने मान्छे को छ? तपाईँले पनि बुझ्नु भएको छैन, मैले पनि बुझ्नु भएको, मैले पनि बुझाएको छैन भन्छु म नेपालको कन्टेक्स्टमा है, बुझ्या होला हामीले आफ्नो ठाउँमा, तर what is sports भन्ने कुरा बुझ्ने मान्छे कहिले आउँछ नेतृत्वमा, त्यो कुरा हो मेन कुरो के। जस्तै तपाईँले अहिले भन्नुभयो हो, नेपाल पौडीमा चाहिँ हामी कालान्तरदेखि खालि के अरे नेसनल रेकर्ड ब्रेक गऱ्यो, त्यसैमा खुसी भएको छ, नेसनल रेकर्ड ब्रेक गर्यो, त्यो एक अर्थमा खुसी पनि हो। नेसनल रेकर्ड ब्रेक नगरिकन हामी ए टाइमिङ बी टाइमिङमा पुग्दैनौँ, ब्रेक गरी गरी नै जाने हो, खुड्किलो पार गर्ने हो। नेसनल रेकर्ड जुन थियो, जुन कुनै जमानामा 58 सेकेन्ड थियो नेपालको 100 मिटर फ्रिस्टाइलको, अहिले आएर हामी 51 सेकेन्डमा त पुग्यौँ नि त, 52 सेकेन्डमा। बिचको त्यो पुरानो चिजमा केही स्टप भए, किन पुल थिएन, त्यसमाथि अहिले बिचमा चाहिँ के भयो भने हामीले खालि 5 महिना मात्रै खेलाउने मौका पायो। कुनै जमाना पुलै थिएन, पुल भएपछि पनि 5 महिना मात्रै खेलाउन पाइयो। स्विमिङको हकमा म अन्य अरू खेलकुदमा म बोल्दिनँ है, आफ्नोमा मात्रै बोल्नुपर्छ, अरूको विषयमा बोल्न राम्रो पनि हुँदैन। त्यस कारणले 5 महिना खेल्दा पनि त्यो बिचमा केही राम्रा खेलाडीहरू जन्मिए, श्रेया धिताल जस्ता, करिश्मा कार्की, शिरीष गुरुङ जस्ता खेलाडीहरू नजन्माएको होइन, हामीले त्यो हाम्रै प्रोडक्सन थियो, जन्मेका हुन्, नजन्माएको होइन। 5 महिना खेल्दा पनि धेरै नेसनल रेकर्डहरू ब्रेक गर्यो। अब अहिले हामीले एकै वर्ष खेल्ने पुलहरू त बनायौँ नि त, हामी आइसकेपछि नै बनाउनु सुरु गरेको हो नि। तर त्यो कुरालाई चाहिँ के गर्यो भने राज्यले प्राथमिकतामा राखेन।
म त्यही कुरा अलिकति काटेँ यहाँलाई। हजुर। यहाँलाई मैले दुईवटा कुरा निवेदन गर्न चाहेँ। एउटा कुरा के भने तपाईँ अहिले पौडी सङ्घको अध्यक्षको रूपमा मात्र मैले तपाईँसँग कुरा गर्न चाहिनँ। तपाईँ कुनै बेला भलिबलको राष्ट्रिय खेलाडी होइन, तपाईँ लामो समयसम्म नेपाल प्रहरीमा सेवा गर्नुभएको मान्छे होइन। यो सबै हिसाबले मैले तपाईँसँग ओभरअल नेपाली खेलकुदको बारेमा कुरा गर्न चाहेँ एउटा कुरा। र अर्को कुरा हामी सरकारी लगानीका विषयहरूमा पनि चर्चा गरौँला।
हजुर।
मैले भन्न खोजेको कुरा चाहिँ के मात्र हो भने जुनसुकै खेलमा संयोगवश पौडीले चाहिँ तपाईँको राष्ट्रिय कीर्तिमान कायम गर्यो, हामी त्यसमा अलिकति बढी कुरा गऱ्यौँ होला।
हजुर हजुर।
कुनै पनि खेलमा हामीले यति ठुलो अन्तर्राष्ट्रिय मेलाहरूमा भाग लिन जाँदाखेरि सधैँ हामी चाहिँ हार्नका लागि अरू कसैलाई जित्ने औपचारिकता पुरा गरिदिने एउटा हरुवा चाहियो नि त, होइन?
हजुर हजुर,
त्यो हरुवा चाहिँ तिमी हौ है भनेर तपाईँहरू जस्ता पदाधिकारीले हाम्रा खेलाडीहरूलाई यहीँबाट चाहिँ नि त्यो मोरल गिराइदिने। अनि हाम्रो देशको संसारमा त खेलकुद भने त एउटा आफ्नो देशको भूराजनीतिक प्रभाव कायम गर्ने, होइन, आफ्नो देशको समृद्धि विकासका कुराहरू चाहिँ त्यो सन्देश दिने र राष्ट्रिय गौरव स्थापना गर्ने चिजमा यहीँबाट जानुभन्दा अगाडिदेखि नै होइन है हामी त हार्नका लागि हो है, हामी जित्नका लागि होइन, हाम्रो राष्ट्रिय गौरव छैन भन्ने खालको हीन भावना बोकाएर लाने जुन तपाईँहरू जस्ता पदाधिकारीहरूको प्रवृत्ति छ, मैले त्यो माथि कुरा गर्न खोजेको।
हजुर,
के हामीले पदकका लागि कहिले खेल्ने त ठुला टुर्नामेन्टमा?
एकदम ठिक। यस्तो यो कुरा चाहिँ एकदमै गहिरो छ के, एकदमै गहिरो छ। कुनै जमानामा खेलकुदले हामीले एसियन मेडल ल्याएको त धेरै अगाडि हो नि। एसियन गेममा धेरै विभिन्न गेमले त मेडल ल्याएको त धेरै धेरै अगाडि हो नि, धेरै अगाडि। इतिहास हेर्न जानुहोस् न तपाईँ, धेरै अगाडि। हामीले त्यो मेडल ल्याइसकेपछि त्यसलाई कन्टिन्युटी कसरी दिने भन्ने कुरा त योजनामै आएन के, पटक्कै योजनामा आउँदै आएन। जबसम्म पोलिटिकल एपोइन्टमेन्ट हुन्छ कुनै पनि ठाउँमा, हेर्नुहोस् है, त्यहाँ पोलिटिकल एपोइन्टमेन्ट कुनै पनि ठाउँमा, खेलकुदमा मात्रै भन्दिनँ म, ल म अब खेलकुदभन्दा बाहिर पनि जान्दा, खेलकुदभित्रै बस्छु ल, तपाईँको सीमित त्यो सीमा नाग्दिनँ म, होइन, अन्यतिर म जान्न। खेलकुदमा हो, म विभिन्न खेल पनि खेलेँ, आफू व्यवस्थापक पनि भएँ, विभिन्न कुराहरू गएँ मात्रै। त्यो सब खेलकुदको लागि जब हामीले कुनै जमानामा एसियन मेडल जितिसकेका खेलहरूलाई त हामीले टिकाउन सकेनौँ। किन सकेनौँ त भने त्यहाँ अरू चिजहरू हाबी भए, पोलिटिक्स हाबी भए, त्यहाँ आफ्नो हाम्रो मान्छे हाबी भए, राम्रो मान्छे हाबी भएनन्। त्यो कुराहरूले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामी कन्टिन्युटी दिन सकेनौँ कि मैले बुझेको चाहिँ त्यो हो। र
यो तपाईँले भन्नुभयो नि योजना नै बनेन खेल केन्द्रित योजना भन्ने तपाईँको कुरा।
बास, हजुर
अब खेल केन्द्रित योजना बनाइदिने कसले? तपाईँहरू जस्ता मान्छेले होइन। पौडीमा तपाईँले होला, फुटबलमा अर्कोले होला, क्रिकेटमा अर्कोले होला, एथलेटिक्समा अर्कोले होला, तपाईँहरूले होला नि त।
हो, होला, हो, बास,
अनि तपाईँहरू त फेरि पोलिटिकल अपोइन्टी पनि होइन, चुनाव जितेर त्यही खेलका स्टेक होल्डरहरूले तपाईँहरूलाई चाहिँ पदाधिकारी बनाएको छ नि त।
हो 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 हो, एकदम एकदम सही कुरो हो। त्यही त, प्रत्येक वर्ष योजना मागिन्छ, प्रत्येक वर्ष योजना मागिन्छ, राष्ट्रिय खेलकुद परिषद, खेलकुद मन्त्रालय मागिन्छ, तर त्यो योजना कार्यान्वयन गरिँदैन के, खालि कागजमा लेख्नको लागि मात्रै भयो। त्यही हो मैले भनेको, जब खेलकुदको नेतृत्व गर्ने मान्छेलाई कुनै स्वार्थसँग त्यहाँ पठाइएको हुन्छ, त्यसपछि केही पनि हुँदैन। उसको कुन खेलमा प्रायोरिटी छ, अब म यसमा इन्डिकेट भन्दिनँ म,
तपाईँले सङ्केत गर्न खोज्नुभयो राष्ट्रिय खेलकुद परिषद, खेलकुद मन्त्रालय।
मन्त्रालय एकदम जहाँ चाहिँ नि त्यो स्वार्थ लुकेको हुन्छ। र हामीले, म अहिले पनि भन्छु, हाम्रो स्वार्थ कहाँ लुक्नुपर्छ भने विकासमा लुक्नुपर्छ, खेलकुदको विकासमा लुक्नु परेको, आउनु परेको हुन्छ स्वार्थ के। तर हाम्रो त्यहाँ त्यो स्वार्थ विकासको स्वार्थ हुँदैन, यो हाम्रो मित्रताको स्वार्थ हुन्छ, हाम्रो सम्बन्धको स्वार्थ लुक्यो के खेलकुदमा चाहिँ नि। म त्यसरी भन्छु चाहिँ नि। जस्तै अहिले पनि तपाईँहरूले विभिन्न बजेटका कुराहरू हेर्नुहोस्, कुन खेलमा कति बजेट परेछ तपाईँलाई क्लियर छ नि यो कुरो। हाम्रो नेपालले प्रगति गर्न सक्ने कस्तो गेम हो त? नेपालले मेडल ल्याउन सक्ने गेम, हामीले फुटबलमा अहिले तुरुन्तै मेडल ल्याउन सक्दैनौँ, क्रिकेटमा तुरुन्तै मेडल ल्याउन सक्दैनौँ, ओल्ड यस्तो उसमा ल्याउन सक्दैनौँ, टिम गेममा हामीले कुनै पनि मेडल ल्याउन सक्दैनौँ, अझै पनि हामी त्यति तयार भइसकेका छैनौँ। हामीले विकास गर्ने भनेको इन्डिभिजुअल गेमै हो। हेर्नुहोस्, हामी जस्तो गरिब मुलुकले, हामी जस्तो गरिबै भन्छु म, एकदम पछाडिबाट दोस्रो नम्बरको मुलुक, हामीले अहिले टिम गेममा लगानी गर्न सक्दैनौँ। खालि हो टिकाउनु पर्छ गेमको त्यो पपुल्यारिटी हेरेर त्यो गेमलाई टिकाउनु पर्छ, लोप हुन दिनुहुन्न। तर हामीले टिम गेममा इन्भेस्ट गर्ने बेलै होइन क्या यो। टिम गेममा इन्भेस्ट गरेर बेकारै हुन्छ।
यो तपाईँका तर्कहरू भए, यसलाई हामी सम्बन्धित निकायमा सम्बन्धित ठाउँमा यसका छलफलहरू चल्लान् र निर्णयहरू होलान्।
हजुर, ओके ओके,
जस्तो मैले तपाईँले लगानीको कुरा गर्नुभयो, नेपाली खेलकुदका हरेक प्रशासकले के भन्छ भने लगानी नै छैन, सरकारले पैसा दिँदैन, इन्टरनेसनल निकायबाट आउँदैन।
हजुर, आउँदैन,
यदि त्यस्तो हो भने तपाईँहरूको के काम?
कहीँबाट पनि पैसा छैन, गर्न केही पनि सकिँदैन भने किन यहाँ लाग्नुहुन्छ? आफ्नो जिन्दगी पनि बिगार्नुभयो, टाइम खेर फाल्नुभयो, देशको लाखौँ लाख करोडौँ युवाहरूको एउटा त्यो सेन्टिमेन्टमा पनि किन खेल्नुहुन्छ?
एकदम हो, सही कुरा हो, सही कुरा हो, हो
छोडिदिनुहोस्, केही पनि छैन, यो क्षेत्रमा कामै छैन भन्नुहोस्, आफू साइड लाग्नु सक्ने आउला नि त, लगानीको व्यवस्था गर्न सक्ने आउला, एउटा कुरा मेरो।
हो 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 हजुर।
अर्को कुरा फेरि पनि ओलम्पिकमै केन्द्रित हुने हो भने
हजुर हजुर।
फेरि पनि लगानी नै छैन भनेदेखि 7 जना खेलाडी लान 50 जनाको टिम किन चाहियो त?
अब त्यो चाहिँ नि मैले हेर्नुहोस्, मैले अघि नै पनि भनेको कुरा, स्वार्थ जबसम्म स्वार्थ लुक्छ नि, स्वार्थ लुक्छ। तपाईँले भन्नुभयो अहिले ल जानै पर्छ भने पनि 7वटा गेममा 7जना अफिसियल गएको भए हुन्थ्यो, हामी 50 जना पनि जरुरी होइन। यो चाहिँ के हो भने इन्डिभिजुअल स्वार्थ हो, इन्डिभिजुअल त्यसमा चाहिँ नि कसो भने म भनौँ छोटकरीमा स्वार्थ नै लुकेर गएको हो क्या त्यो कुरो। र गइसकेको मान्छेले के ल्याए त? घुमेर पेरिस घुम्नु ठुलो कुरो होइन र कसैलाई ठुलो कुरो पनि होला। त पेरिस घुमेर पेरिसको के ल्याए त? ओलम्पिक गेममा इन्भल्भ भएर त्यो कोटै पहेँलो कोट लाएर मात्रै त्यसको त स्वार्थ रहेन। त्यहाँ गइसकेपछि के ल्याए त? के ल्याए त? चाहे राष्ट्रिय खेलकुद परिषदको जाओस्, राज्यको कुनै निकाय जाओस्, ओलम्पिक कमिटीको मान्छे जाओस् अथवा कोही जाओस्, त्यो गएर के ल्यायो भन्ने कुरा हो कि। हामीले जबसम्म त्यो तयार गर्दैनौँ, कोही मान्छे कहाँ गयो, ल म नेपाल पौडी सङ्घबाट म कुनै गेममा इन्भल्भ भएर कुनै ल बुडापेस्ट गएँ, हङ्गेरी गएँ, त्यहाँ म गइसकेपछि मैले के ल्याएँ त, त्यो कुरो इभ्यालुएसन गरेर माग्नुपर्छ के। राज्यको खर्च अथवा कुनै पनि खर्च त भयो नि, इन्डिभिजुअलै गयो भने मेरो आफ्नो पैसाले गए पनि त्यो राज्यमा त जोडिएको हुन्छ नि त्यो पैसा त।
यहाँ त फेरि भनिन्छ नि होइन यो त ओलम्पिक आइओसीले दिएको कोटामा गएको भनिन्छ नि,
हो होइन, पाइँदैन, पाइँदैन। त्यो त नेपाल जोडिएको छ नि त्यहाँ त, नेपाल त जोडियो त, नेपालको प्रतिनिधित्व भएर गएको हो नि त। उसले के ल्यायो त भन्ने कुरो त्यो माग्नुपर्छ के राज्यले। तपाईँ यो गेममा ल अहिलेको पेरिस ओलम्पिकमा को को गयो, तपाईँले त्यहाँ गएर राज्यलाई के फाइदा भयो त भनेको त्यो फिडब्याक होइन कि त्यसको लिखितमा लिम त, को जान्छ भोलिदेखि? कोही पनि जाँदैन। हेर्नुहोस्, जवाफदेही बनाउनु पर्यो, जवाफदेहिता नै छैन।
जवाफदेही बनाउनु पर्यो।
घुम्नै मात्रै गएर मात्रै त भएन नि। कति दिन ल यहाँबाट गयो, ओलम्पिक गयो, एसियन गेम गयो, साउथ एसियन गेम गयो, हो
त्यो माग्दिने कसले? तपाईँले राज्य भन्नुभयो, राज्यका निकाय खेलकुदको कार्यकारी प्रमुख सदस्य सचिव, युवा तथा खेलकुद मन्त्रालयका चाहिँ नि अब अध्यक्ष, राष्ट्रिय खेलकुद परिषदका अध्यक्ष मन्त्रीज्यू आफै जानुभएको छ, कसले मागिदिने?
त्यही त, त्यही कमजोर भएर त यो बिग्रियो त। अलिकति स्ट्रङ भइदिए भए त हुन्थ्यो नि त नि। उहाँले आफैले दिनुपर्ने हुन्छ होइन, उहाँले आफैले दिनुपर्छ, कसलाई दिने हो? राज्य एउटा संयन्त्र त्यस्तो खडा गर्न पर्यो के भन्छ, त्यसको लिखितै लिने, त्यसको उनै लिने, त्यो भनेपछि बल्ल चाहिँ मान्छे चाहिँ जवाफदेही हुन्छन्, अनि बल्ल जान पनि खोज्दैनन्। र गइसकेको मान्छेले म यो कारणले गएँ, मैले यो चिज ल्याउनु पर्छ है त्यहाँ गएपछि भनेपछि त्यो चाहिँ लिएर आउन सक्नुपर्छ।
अर्को एउटा प्रवृत्ति कि यो पदाधिकारीहरूमा, तपाईँ एउटा लामो समयदेखि खेलकुद पदाधिकारीको रूपमा सक्रिय मान्छे भएर मैले सोधेको,
हजुर
आम पदाधिकारीहरू नेपाल खेलकुदमा के छ भने आफ्ना सुविधाहरूका लागि खेलाडीहरूलाई प्रयोग गर्ने, जस्तो 7 खेलाडी प्रयोग गरेर 50 जना जाने, सैर गर्ने होइन।
हजुर हजुर हजुर
अनि तिमी खेलाडीलाई चाहिँ के गर्यौ त, खेलका लागि के गर्यौ त भन्दा हामीले गऱ्यौँ नि त, हामीले फल्ना सरकारमा लबिङ गऱ्यौँ, यतिवटा चाहिँ योजना बनाएर बुझायौँ, इन्टरनेसनलमा यो गऱ्यौँ, अनि खेलाडीलाई पनि त हामीले दिनको 50 रुपियाँ भत्ता दिएका छौँ, 100 रुपियाँ भत्ता दिएका छौँ, ट्रेनिङ गर्न वर्षैभरि गराएका छौँ भनेर छिना मसिना खुद्रा कुराहरू खेलकुद र खेलाडीलाई दिए जस्तो गरेर आफूले चाहिँ ठुल्ठुलो फाइदाहरू लिने यो प्रवृत्ति नेपाली खेलकुदमा छ भन्ने मान्नुहुन्छ तपाईँ?
हजुर हजुर फाइदा लिने मान्छु, 100% मान्छु म, तपाईँको कुरासँग सहमत छु। यो देखाउने एउटा, गर्ने एउटा, त्यो चाहिँ गलत हो। त्यही हो अन्त्य गर्नुपर्ने कुराहरू हामीले।
कसरी अन्त्य गर्ने होला यसलाई?
अब भने नि राज्य नै हो लाग्न पर्ने, राज्यमा को भन्नु होला फेरि, त्यस्तो मान्छे आउनु पऱ्यो कि राज्यमा के, त्यही हो, त्यही मान्छे आउनु पऱ्यो। खोजी नै त्यही भएको, हराइरहेछ क्या त्यो चिज, त्यो ग्याप छ त्यो चाहिँ नि, एउटा नायक खोजा जस्तै जस्तो एउटा त्यस्तो मान्छे आउनु पऱ्यो।
एउटा नायक खोजिरहनु भएको छ तपाईँ।
आउला नि त कुनै दिन, कुनै दिन आउला, मनमा पीडा कुनै न कुनै दिन त उज्यालो त होला नि, सधैँ अँध्यारो त नहोला नि खेलकुदमा। होला अहिले अँध्यारो होला, अहिले अँध्यारो कालखण्ड होला, उज्यालो पनि त आउला नि त कुनै दिन।
ओलम्पिकको प्रसङ्गमा कुरा गर्ने हो भने त 60 वर्षदेखि हामी अँध्यारै अँध्यारोमा त।
अँध्यारोमा, पुरै अँध्यारोमा छौँ हामी, पुरै अँध्यारो छौँ। उज्यालो बनाउन सकिन्थ्यो यदि सही प्रयोग भएको भए। ओलम्पिक कमिटीमा राम्रो व्यवस्थापन भइदिएको भए, कुनै व्यक्तिलाई भन्न खोजेको होइन, ओलम्पिक कमिटीले चाह्यो भने अझै पनि हुन्छ। हेर्नुहोस्, ओलम्पिक कमिटी, राष्ट्रिय खेलकुद परिषद हो, केमा लगानी गर्ने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो के, खोइ त त्यो।
त्यही त मैले यो लगानीको विषयमा अर्को एउटा कुरा पनि तपाईँसँग अलिकति जान्न चाहेको, हामी कहाँ लगानी नै छैन, लगानी नै छैन भन्ने कुरा त अब यो एकदमै स्थापित भाष्य भयो होइन।
तर जति पनि लगानी छ, थोरै भएको लगानीलाई पनि कहाँनिर चाहिँ त्यसलाई खर्च गर्ने, जस्तो पदाधिकारीको विदेश सहरमा बरु मितव्ययी भएर त्यो 50 जना जानुको सट्टा 20 जना जाँदा 30 जनाको बजेट बचेको पैसा चाहिँ खेलकुदमा लगायो भने हुन्थ्यो कि?
त्यही मैले भन्न खोजेको त्यहीँनिर हो कि मैले अघि नै पनि सुरु गरेको थिएँ, मैले लगानी नभएको होइन के, राज्यले आफ्नो क्यापासिटी अनुसार लगानी गरेको पनि छ, तर त्यो सही ठाउँमा भएन के कुरो त्यो हो। अहिले 7 जना खेलाडी, ल 7 जना गयो खेलाडी, त्यो 7 जनालाई मात्रै केही वर्षको बजेट त्यो 7 जनालाई मात्रै ल्यायो त योभन्दा त धेरै राम्रो आउँथ्यो नि त रिजल्ट त। त्यो लगानी कहाँ गयो भन्ने कुरा, कसरी प्रयोग गयो, उपयोग भयो भन्ने कुरा पनि विचार गर्नुपर्ने हुन्छ कि। खेलकुदमा लगानी, खेलकुदमा बजेट त दिएको छ त, तर कसलाई दिएको छ, केलाई दिएको छ भन्ने कुरा र कसलाई दिनुपर्छ भन्ने कुरा त आइडेन्टिफाई हुनु पऱ्यो नि त त्यो कुरा त। जस्तै ओलम्पिक गेम भने म अझै पनि भन्छु, म नेपालले अहिले पनि इन्डिभिजुअल गेममै फोकस गर्नुपर्छ, इन्डिभिजुअल गेममै फोकस गर्नुपर्छ। हेर्नुहोस्, टिम गेममा 1 अरब खर्च गर्नु र इन्डिभिजुअल गेममा 1 करोड खर्च गर्नु, त्यो 1 करोडले जित्छ। हेर्नुहोस्, हामीलाई प्रतिफल त्यसले दिन्छ। तर त्यसको मतलब मैले टिम गेम चाहिँ नराम्रो भन्न खोजेको होइन, टिकाउनुपर्छ, तर हाम्रो घाँटी हेरेर हाड चाहिँ निल्नुपर्छ। हेर्नुहोस्, हामीले
खेलकुदलाई फेरि जस्तो दुईटा तरिकाले सोचिएला नि त, एउटा राष्ट्रिय गौरव स्थापना गर्न, पदकहरू जित्नका लागि तपाईँले भनेको कुरा सही होला।
हजुर। हजुर।
अर्को चाहिँ खेलकुदलाई एउटा इन्डस्ट्रीको रूपमा डेभलप गरेर बढीभन्दा बढी युवाहरूलाई त्यसमा समाहित गरेर कुलतबाट छुटाउने, एउटा स्वस्थ नागरिक बनाउने र ठुलो सङ्ख्यामा रोजगारी सिर्जना गर्ने एउटा इकोनोमी नै, स्पोर्ट्स इकोनोमी चलाउने भन्नका लागि फेरि तपाईँको टिम गेमको महत्त्व होला।
इन्भल्भ गराउने। मैले भने अघि नै भने त्यो कुरो, टिम गेम टिकाउनु पर्छ के, राख्नुपर्छ। न मैले टिमलाई वास्तै नगर्ने भने होइन, तर फोकस चाहिँ केलाई गर्ने भन्ने कुरा हो के, फोकस चाहिँ केलाई गर्ने। जस्तै भनौँ, तपाईँलाई म सानो उदाहरण दिन्छु। एरिकाले एसियनमा, एरिका गुरुङले एसियन गेममा सेकेन्ड त भएकै हो नि त। नेपालमा सविता राजभण्डारी पछि एरिकै त हो नि, दुइटै मेडल नै हो एसियन गेममा हामीले सेकेन्ड ल्याएको, मेरो मैले जाने बुझेसम्म। अब एरिकालाई के लगानी गरियो त? अब हेर्नुहोस्, एरिका त अब भोलि त भोलि ऊ त वर्ल्ड च्याम्पियन हुने मान्छे हो नि त, उसको चाहिँ उमेर हेरेर, उसको खेल हेरेर। अब तपाईँले एसियन गेम आइसकेपछि राज्यले एरिकालाई 19,50,000 भन्दा के दियो त ल भन्नुहोस्? त्यो 19,50,000 इनफ त एरिकालाई? त्यो त होइन, गलत हो नि। मैले एउटा व्यक्तिलाई मात्रै भनेको त्यो कुरो।
योजनाबद्ध तरिकाले ऊमाथि इन्भेस्ट भएन।
बास उसलाई भएन, खोइ त उसले ऊमाथि इन्भेस्ट वेल राज्यले गर्न सक्दैन भने कराते महासङ्घलाई भन्न ल तपाईँले व्यवस्था गर्नुहोस्, राज्यले के सहयोग गर्नुपर्छ, हामी बोल्ने ठाउँमा बोल्नुहोस् ल, आर्थिक रूपले राज्यले नसक्ला। हेर्नुहोस्, खेलकुदमा लगानी गर्ने प्राइभेट अर्गनाइजेसनहरू कति छन् कति, तर हामीले के गर्नु त्यो वातावरण चाहिँ बनाउनै सकेका छैन के।
एउटा कुरा मैले जस्तो कहिलेकाहीँ खेलकुद मन्त्रालयका अथवा विभिन्न अरू मन्त्रालयका प्रशासकहरू, सचिवज्यूहरूसँग कहिलेकाहीँ भेटघाट हुन्छ र इन्फर्मल्ली कुराकानी गर्दाखेरि उहाँहरूको खेलकुद मन्त्रालयमा रहँदाको अनुभव चाहिँ कस्तो देखियो भने, होइन के गर्ने फुयालजी, खेलकुदमा लगानी गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर विभिन्न खाले प्रस्तावहरू आउँछन्।
हजुर हजुर
धेरैजसो प्रस्तावहरू स्वार्थ केन्द्रित हुन्छन्। हामीले त्यसमा फिल्टर गरेर सही खेलकुदकै लागि होला जस्तो लागेकोमा इन्भेस्ट गरिहाल्यो भने पनि मोस्ट अफ the लगानीको एकदम दुरुपयोग, इन्फ्रास्ट्रक्चरमा गरेको लगानी चाहिँ खर्चै हुँदैन, त्यो चाहिँ फ्रिज भएर बजेटै फिर्ता आउँछ, किनभने त्यहाँनिर धेरै दुरुपयोग गर्न नपाउने रहेछ सायद।
हजुर
अनि अरू विभिन्न इभेन्टहरूका नाममा लाने पैसाहरू चाहिँ मोस्ट अफ the पैसा एउटा खेल गर्नलाई भनेर तपाईँले 1 लाख रुपियाँ लानुभयो भनेदेखि चाहिँ त्यसको 50-60 हजार 70 हजार जति चाहिँ प्रशासनिक खर्चका नाममा त्यो भागभन्डामा जान्छ, अनि बाँकी रहेको त्यो 20-30% पैसा चाहिँ साँच्चीकै खेल र खेलाडीमा जान्छ भन्ने खालको उहाँहरूको एउटा चाहिँ त्यो बुझाइ छ। के हो यो सही बुझाइ हो?
हो, हुनसक्छ। म चाहिँ हो भन्न सक्दिनँ, म होइन भन्न पनि सक्दिनँ है। हो, त्यही हो कन्ट्रोल गर्ने भनेको, राज्यको निकायले कन्ट्रोल गर्ने भनेकै त्यही हो। वाइ राज्य किन, राज्य किन त्यस भएदेखि, खेलकुद परिषद किन त्यस भएदेखि, सङ्घलाई कारवाही गर्न नसक्ने खेलकुद परिषद के खेलकुद परिषद, खेलकुद परिषदलाई कारवाही गर्न नसक्ने के खेलकुद मन्त्रालय, खेलकुद मन्त्रालय कारवाही नसक्ने के प्रधानमन्त्री? सोझै भनौँ न यो कुराहरू। कारवाही गर्न चाहिँ किनभने त्यहाँ भर्ती नै आफ्नो मान्छे छन्, त्यसलाई कसरी कारवाही हुन्छ, अनि कसरी हुन्छ त खेल? अनि त्यसै कसरी दुरुपयोग किन हुँदैन? दुरुपयोग भएको पत्ता लाउँछ भने ए ल खेलकुद मन्त्रालय तपाईँले नै भन्नुभयो खेलकुद मन्त्रालयले यो यो भन्छ भने त्यसलाई थाहा रहेछ नि त मन्त्रालयलाई त, किन कारवाही गर्दैन त? के कसो कमजोरी त त्यो? कारवाही नगरिन्जेल त म पनि बदमास हुन्छु नि। चोरलाई नसमातिन्जेलसम्म, त्यो पुलिसले नसमातिन्जेलसम्म चोर चोरन छोड्छ?
समातेर हालिदिएपछि न बल्ल चोर्न छोड्छ नि, त्यसले कन्ट्रोल हुन्छ नि त्यो त।
कन्ट्रोल हुन्छ।
त्यो हो नि त। खेलकुद मन्त्रालय यसो यस्तो हुन्छ भने त्यो थाहा रहेछ त, किन कारवाही हुन्न त्यसपछि? खोइ कारवाही, रिवार्ड एन्ड पनिसमेन्ट भने खोइ कहाँ छ त?
अब तपाईँ भलिबलको राष्ट्रिय खेलाडी होइन, पौडी सङ्घको महासचिव लामो समय, अहिले अध्यक्ष भर्खर हुनुभएको छ होइन।
हजुर हजुर हजुर।
राजनीति चाहिँ खुब छ है खेलकुदमा,
खेलकुदमा छ, खेलकुदमा छ। हेर्नु, म खतरा, म राजनीतिसँग मतलब चाहिँ छैन मलाई त।
तपाईँ पनि खत्रै खेलाडी हो है यसको।
म राजनीति कुनै पृष्ठभूमि मेरो छँदा पनि छैन, म हुँदा पनि हुन्न जस्तो लाग्छ मलाई अहिलेसम्म है। अहिलेसम्म होला कुनै दिन सहयोग लिएँ होला होइन, कुनै राजनीति त्यस्तो ठाउँमा राजनीति गर्नुपर्ने पनि पर्दो रहेछ, सहयोग पनि लिएँ होला राजनीतिक व्यक्तित्वहरूको, कसैको लिएँ त्यो चाहिँ अहिले मैले बुझेँ।
मैले खेलकुदको राजनीतिको कुरा गरेको,
खेलकुदमा पनि राजनीति छ हेर्नुहोस् ल, अहिले हेर्नुहोस् न, कुनै जमानामा कुनै पार्टीको हालीमुहाली थियो खेलकुदमा सबै सङ्घहरूमा, कुनै जमाना कुनैको थियो, अहिले कुनैको हुँदैछ। यो त मैले बुझेकै कुरा हो नि। खेलकुद भन्ने कुरा फेरि यति यस्तो पोलिटिकल अलिकति यसलाई चाहिँ नि मिसयुज गऱ्यो भने पोलिटिसियनहरूले चाहिँ नि राम्रो चाहिँ प्रभाव जमाउन सक्दो रहेछ। त्यो मैले बुझेको। खेलकुदबाट चाहिँ आफ्नो छवि चाहिँ आफ्नो चाहिँ के भन्छ नि त्यसलाई, वाह एकदम हो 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 माखो नमार्ने, त्यो चाहिँ हुँदो रहेछ।
व्यक्तिगत ट्रान्सफर्मेसन चाहिँ गजब गर्ने, खेलकुदमा चाहिँ माखो नमार्ने।
हेर्नु, किन युवा जमात छ नि त्यहाँ त, खेलकुदमा त युवा जमातै हुन्छ नि धेरै। त्यसले गर्दाखेरि चाहिँ त्यसले चाहिँ आफ्नो प्रभाव चाहिँ राम्रो जमाउन सक्ने भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ हाबी हुन चाहिँ खोज्दा रहेछन्। त्यो चाहिँ मैले पाएँ मेरो कार्यकालमा हाबी हुन चाहिँ खोज्छन्। दिन
तपाईँको पौडी सङ्घमा पनि राजनीति त अहिले एकदम चर्को छ है।
अहिले राजनीति धेरै चर्को होइन, हुनु हुन खोज्छ, त्यसलाई चाहिँ कन्ट्रोल।
खास विवाद चाहिँ के हो पौडीको अहिलेको?
पौडीको विवाद केही पनि होइन, एउटा व्यक्तिगत स्वार्थ र कुनै एउटा सङ्गठनको स्वार्थ मात्रै हो, यसमा चाहिँ केही पनि होइन। के अरे चुनाव भयो, चुनाव भएपछि हाम्रो पास्ट प्रेसिडेन्टले चाहिँ आफ्नो उम्मेदवारी दिन सक्नु भएन, दिन नसकेपछि उहाँको अब के स्वार्थ व्यक्तिगत उहाँलाई व्यक्ति म भन्न चाहन्न। अब कतैबाट त्यो चाहिँ तपाईँहरूले इन्टरनेसनल एफिलिएसन पाउनुहुन्न है, हाम्रो अनुसार भएन, हामीलाई विधान पठाउनु भएन भन्ने कुरा त्यस्तो कुरो आएको छ। त्यसलाई चाहिँ नि नेपाल ओलम्पिक कमिटीले राम्रो रोल खेलिदिएको भएदेखि चाहिँ नि यो विवाद हुन्थेन, सायद रोल खेलेन बेलामा, समयमा खेलिदिएन। अहिले चाहिँ केही त्रुटिहरू भएका छन्, यसलाई समझदारीमा जाने कुरा चाहिँ भइरहेको छ। पास्ट प्रेसिडेन्टसँग पनि कुरा भएको छ, गर्छु भन्नुभएको छ। अब उहाँ आएपछि, उहाँ पनि अहिले जानुभएको छ, फेरि जानुभएको छ, उहाँ आएपछि एउटा टक हुन्छ उहाँसँग, त्यसपछि भएन भने हाम्रो प्रक्रिया अनुसार हामी चाहिँ जान्छौँ।
जस्तो तपाईँ महासचिव हुनुहुन्थ्यो नि त त्यो बेला होइन, महासचिव चुनाव त तपाईँहरूले गराउनु भयो, तपाईँ महासचिव, अशोक रत्न बज्राचार्य अध्यक्ष होइन, तपाईँहरू दुईजनाको नेतृत्वमा चुनाव गराउनु भयो।
हजुर हो, अध्यक्ष हो, गराएकै हो, भएकै हो,
डकुमेन्टेसनको काम त अझ महासचिवको होला, एउटा विधान पनि इन्टरनेसनल उसमा नपठाउने, त्यत्तिको डकुमेन्टेसन पनि नगर्नु त अलिक कमजोरी होइन भने।
हो यस्तो हो हो। यसमा एउटा के भयो भने चुनाव भयो, चुनाव हुने भयो, चुनाव तोक्यौँ। त्यसपछि चाहिँ नि मैले चाहिँ के गरेँ भने म नेसनल उसमा चाहिँ मैले तयार गर्ने भएँ, महासचिवले नेसनल, इन्टरनेसनल चाहिँ नि अध्यक्षज्यूले गर्ने भन्ने हाम्रो माइन्युटै छ। त्यसमा चाहिँ इन्टरनेसनल कोअपरेसनको कुरा, किन उहाँको लामो समयदेखि अनुभवलाई इन्टरनेसनल त्यो हाम्रो वर्ल्ड एक्वाटिक्सको प्रतिनिधि पनि बोलाउने भन्ने ल उहाँको राम्रो छ, उहाँको पर्सनल रिलेसनले पनि काम गर्छ नि यस्तो ठाउँमा त, त्यो उहाँले बोलाउने भन्ने कुराहरू हामीले जिम्मेवारी नै उहाँलाई दिएको हो। यो सबै विधान पठाउनुदेखि सबैलाई गर्नुहोस् है भनेर ल भइरहेछ भइरहेछ भन्ने भयो, लास्टमा त्रुटि भएको रहेछ। अब त्यसमा स्वार्थ थियो थिएन आफ्नो ठाउँमा छ त्यो कुराहरू, त्यो फेरि यो रिजल्ट यो स्थिति आउँछ भनेर उहाँलाई पनि जानकारी नहुन पनि सक्छ। तर चाहिँ नि त्यो भइसकेपछि पनि एउटा डकुमेन्ट्समा सिग्नेचर गर्न बाँकी थियो उहाँले। मैले चाहिँ नि हार स्वीकार गरेँ भने जस्तो एउटा चाहिँ नयाँ नयाँ फर्मेसन भएको चाहिँ टिम हो, त्यसमा चाहिँ उहाँ एकचोटि ब्याङ्कक गएर आइसकेपछि चाहिँ यो चाहिँ अलिकति चेन्ज भएको छ। अब यसमा चाहिँ अब धेरै लामो चाहिँ म यतिभन्दा यति भनेपछि बुझ्नुभयो होला पनि हो। त्यहाँ एउटा सिग्नेचर नभएको कारणले गर्दाखेरि यो अड्केको चाहिँ देखिएको छ। उहाँले गरिदिन्छु भन्नुभएको छ, अब हेरौँ यसलाई।
तपाईँको त्यो नेतृत्वमा रहेको नेपाल पौडी सङ्घ जो केही महिना अगाडि चुनाव भएको थियो, त्यसलाई चाहिँ अब जस्तो भन्नुहोस् नेपालको राष्ट्रिय खेलकुद परिषद, नेपाल ओलम्पिक कमिटी, तपाईँहरूको पौडीको अन्तर्राष्ट्रिय महासङ्घहरूले कसैले पनि मान्यता नदिएको अवस्था भएको भएर मैले यति कुरा तपाईँसँग जान्न चाहेको।
हजुर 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 हजुर। होइन होइन, मान्यता राष्ट्रिय खेलकुद परिषदले त आफै चुनाव गरेको मान्यता नदिने भन्ने त कुरै भएन, उहाँले त त्यसै पनि दिइरहनु भएको छ। नदिएको भने ओलम्पिक कमिटीले चाहिँ नबोलेको अवस्था चाहिँ छ, मान्यता नदिएको भने पनि छैन। तर अलिकति झुकाव चाहिँ नि पुरानो उसँग चाहिँ भएको देखिन्छ अहिले हेर्दाखेरि। किनभने
तर ओलम्पिक कमिटीको एउटा कार्यक्रममा त अध्यक्षको हैसियतमा फेरि तपाईँ सहभागी भएको पनि हामीले देखेका छौँ।
म गएको छु, म कार्यक्रममा गएको पनि छु। ओलम्पिक कमिटीले त प्रतिनिधि पठाएरै चाहिँ नि हाम्रो चुनाव गराएको हो नि त। त्यसमा त उहाँहरू त चुकिसक्नु भएको छ नि, उहाँले गलत गर्नुभएको होइन। तर उहाँले पछि अस्ति पनि जाने बेलामा मैले यस्तो यस्तो पठाएको छु, तपाईँलाई म आएपछि फेरि गर्छु भनेर भन्नुभएको छ। अब उहाँहरूलाई नि केही अप्ठ्यारो पऱ्यो होलान्, विभिन्न कारणहरू हुन सक्छन्, म सबै नेगेटिभै भन्छु भन्न सक्दिनँ म। उहाँलाई चाहिँ एउटा चिठी आएको भनौँ, यसो इन्टरनेसनली आएको भने मैले त्यसमा चाहिँ अलिकति डिस्कस पनि भएको छ। तपाईँ केही ओलम्पिक कमिटीले नेसनल कानुन, नेपालको कानुन मान्नुपर्छ कि पर्दैन, मान्नुपर्छ भन्नुभएको छ। अनि तपाईँ अन्तर्राष्ट्रिय नै हो त तपाईँले भने यस्तो स्टेट कुरा पनि भएको छ। तपाईँ अन्तर्राष्ट्रिय कानुन मात्रै मान्नुहुन्छ त नेपालमा बसेर, नेपाल कानुन मान्नुपर्छ कि पर्दैन, नेपाल कानुन मान्नुपर्छ भन्नुभएको छ। उहाँले मिलाउँछु नै भन्नुभएको छ। अब हेरौँ, केही दिन चाहिँ पर्खिनुपर्ने अवस्था चाहिँ छ।
अब यो समस्या समाधान कसरी हुन्छ?
यो समस्या समाधान हुन्छ। अशोक बज्राचार्यज्यूले रिजाइनेसन दिनुहुन्छ अथवा आफूले हार स्वीकार त गरिनु भएको छ, उहाँले आफै गर्नुभएको छ। उहाँले अलिकति लिगल्ली चाहिँ नि एउटा कागज पठाउनु भयो भने यो कुरा चाहिँ मिल्छ, त्यो ठुलो कुरा छैन।
यो खेलकुदको पदाधिकारीलाई फेरि पनि हामी त्यहीँ फर्किनु पऱ्यो कि जवाफदेही चाहिँ कसरी बनाउने कि ओलम्पिक कमिटीका पदाधिकारी, सङ्घका पदाधिकारीहरू होइन, अनि राष्ट्रिय खेलकुद परिषदका पदाधिकारीहरूलाई जवाफदेही चाहिँ कसरी बनाउने होला?
जवाफदेही मैले भने नि, बलियो भनेको हो त सङ्घको लागि त खेलकुद परिषदै हो नि। खेलकुद परिषदलाई हाम्रो राम्रो भन्न भएन कि, हाम्रो राम्रो छुट्याउनु पऱ्यो कि होइन।
यो सैद्धान्तिक कुरा भयो, मैले व्यवहारिक समाधान खोजेँ।
व्यवहारिक कुरा पनि त्यही हो नि, कारवाही गर्न सक्ने सदस्य सचिव आउनु पऱ्यो के भने नि, आउनु पऱ्यो नि। स्टेट ऊ गर्ने गरेर उही ल्याङल्याङ गर्ने आयो भने त के मतलब भयो र? मन्त्री नि त्यस्तै, सचिव पनि त्यस्तै, खेलकुद परिषदको सदस्य सचिव त्यस्तै भएपछि त कसरी हुन्छ र? कारवाही गर्न सक्ने अधिकार त छ त बाबा, अधिकार छ, गर्दैन भने त आफ्नो मातहतको मान्छेलाई कारवाही गर्न सक्ने त ऊ आफै लुते हो नि त, ऊ आफै काम नलाग्ने हो नि त। मैले त त्यसरी भन्छु के, आफ्नो मातहतकोलाई सही मार्गदर्शन गर्न नसक्ने, रिवार्ड एन्ड पनिसमेन्ट गर्न नसक्ने नेतृत्व के नेतृत्व भने के?
लुते नेतृत्व।
अघि भनिसकेँ मैले, म त लुते नै भन्छु।
अब तपाईँको खेलमा जाउँ, तपाईँ कस्तो नेतृत्व भन्ने कुराको पनि एउटा इभ्यालुएसन होला, कुनै दिन तपाईँ पनि इतिहासको कठघरामा उभिनु पर्ला।
हजुर, इभ्यालुएसन हुन्छ, हुन्छ एकदम।
तपाईँ अहिले अध्यक्ष हुनुभएको, लामो समय महासचिव भएर काम गर्नुभएको नेपाल पौडी सङ्घ र त्यो पौडी खेल नेपालभरि नियमन गर्ने र त्यसको विकास विस्तार गर्ने तपाईँहरूको जिम्मेवारी।
हजुर हजुर हजुर
देशमा तपाईँहरूको पहुँच पुगेको कि सङ्घको आधिकारिक पहुँच हुने खालको पोखरी त कतिवटा छ?
हजुर हजुर, यस्तो छ हो, यो बहुत राम्रो। यो मैले धेरै लडेँ, यो विषयमा धेरै लडेको हो। भौतिक संरचनाहरू जे चिजको हो त्यो सङ्घलाई दिनुपर्छ। र पौडी सङ्घको कुनै पनि पहुँच छैन कुनै पनि पौडी पोखरीमा। ट्रेनिङ गराउनलाई हात फैलाएर माग्नुपर्छ, लौ न हजुर ट्रेनिङ गर्नु पर्यो भनेर। पहुँचको त टाढाको कुरा छोडिदिनुहोस् तपाईँले। म त त्यो अहिलेदेखि होइन, धेरै अगाडिदेखि मैले लडिरहेको छु। जुन भौतिक पूर्वाधार तयार गरेको स्विमिङ पुल स्विमिङ एसोसिएसनलाई दिनुपर्छ, त्यसलाई मोनिटर गर्नुपर्छ। अहिले तपाईँ भन्नुहोस् न, स्विमिङ पुल घाटामा छ, कसरी घाटामा गयो?
भाडामा दिँदा पनि भाडामा
घाटामा छ। अब परिषदले चलाएको स्विमिङ पुल घाटामा छ, जहिले पनि घाटामा हुन्छ। मैले पाएको इन्फर्मेसन, म रङ छैन भनेदेखि मैले पाएको इन्फर्मेसन घाटामा छ। हामी मागिरहेछौँ, तपाईँ घाटामा हामीलाई दिनुहोस्, तपाईँ घाटामा त पर्नु, त्यो नाफा हो नि त। घाटामा नपर्नु नाफा हो नि त, त्यो होइन नि, घाटा नपर्नु नै नाफा हो नि। त्यो मेन्टेन, त्यो जिम्मेवारी हामीलाई दिनुहोस्। त्यहाँ तलमाथि गऱ्यो भने हामीलाई कारवाही गर्नुहोस् न, हामीलाई हतकडी लाउनुहोस् न तपाईँले, त्यसरी दिनुपर्छ के। रङ्गशाला फुटबल सङ्घलाई दिए के हुन्छ, एन्फालाई दिए के हुन्छ, हल ब्याडमिन्टनलाई दिए के हुन्छ, भलिबललाई दिए के हुन्छ, त्यो कभर्ड हल किन, त्यो किन ओगटेर बस्ने भने के बेकारमा? परिषद भनेको त ऊ गर्ने होइन के, मोनिटर गर्ने हो कि। परिषद सङ्घ यत्र सङ्घ अहिले चाहिँ घटेर 61-62वटा सङ्घमा आएको छ। 61-62वटा सङ्घको टाउकोमा चाहिँ हिर्काउन सक्ने हुनु पऱ्यो के परिषद, त्यो बल्ल अनि बल्ल हुन्छ। टाउकोमा हिर्काउनु पनि नसक्ने, आफू च्यापेर बसिरहने, त्यसलाई केही गर्नै नदिने। ऊ भलिबल खेलाउनलाई माग्नुपर्छ, अनुरोध गर्नुपर्छ बडा बिचरा। ब्याडमिन्टन खेल्नलाई अनुरोध, बक्सिङ गराउनलाई अनुरोध, पौडी गराउनलाई अनुरोध, ए हजुर ल्याउनुहोस् न म गर्छु, फलान दिन नगर भन्छ, फेरि तर्साउँछ। यो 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 विडम्बना त छ नि त,
त्यो पौडी पोखरी राष्ट्रिय खेलकुद परिषदले वा नेपाल सरकारले त खेलाडीका लागि पौडीका लागि बनाएको होला।
बस नाफाको लागि होइन।
त्यसमा खेलाडीहरूले आफ्नो आवश्यकता पर्दाखेरि तयारीका लागि अथवा भन्नुहोस् प्रतियोगिताका लागि त्यो कतिको प्रयोग गर्न पाउँछ?
हजुर, प्रयोग गर्न हो, त्यो चाहिँ आवश्यकता पऱ्यो भने नदिएको पनि होइन, दिएको छ।
तर त्यसलाई पनि टाइम मिलाएर गर्नुपर्ने हुन्छ। फ्रीले चाहिँ आफ्नै पौडी पोखरी, पौडी खेलाडी, नेपालको पौडी खेलाडीले यो पौडी पोखरी हाम्रो हो भन्ने वातावरण बनाउनुपर्छ क्या हामीले, के मेरो हो भन्ने बनाउनुपर्छ।
त्यो छैन अहिले, त्यो छैन।
छैन, छैन, नभएकै कुरा हो। पौडी पोखरी प्रत्येक पौडी खेलाडीले यो मेरो पौडी पोखरी हो भनी जबसम्म त्यो वातावरण सिर्जना गर्न सकिन्न नि तबसम्म यो राष्ट्रिय खेलकुद परिषदको हो, यो राज्यको हो, यसमा त टाइम मिलाएर जानुपर्छ भन मनमा त्यो सङ्कुचित विचारधारा राखेर जाँदाखेरि पनि टिकट तिर्नुपर्छ कि, मेरो आइडी कार्डले दिँदैन कि, गाली गर्छ कि गेटमा बस्नेले भन्ने जबसम्म त्यो डर हुन्छ नि, त्यो डर फुकाउनुपर्छ के। त्यस्तो किसिमको वातावरण चाहिँ सिर्जना गर्नुपर्छ।
त्यो राखेपले त्यो पौडी पोखरी भाडामा दिए बापत जुन आम्दानी गरिरहेछ त्यसको सर्टेन पर्सेन्ट त सङ्घलाई पनि दिया होला नि त।
हजुर हजुर, एक रुपियाँ पनि आउँदैन, एक सुका पनि आउँदैन। मैले भने नि खेल्ने टाइम समेत हामीले मिलाएर माग्नुपर्छ, ट्रेनिङ गराउँछु भने अब लडिन्छ हेर्नुहोस्। अब म सकेसम्म त म पौडी पोखरी लिन्छु नै, राज्यलाई बरु के दिनुपर्छ हामी दिन्छौँ। हेर्नुहोस् अहिले पौडी पोखरीमा खालि त्यो टिकटको भरमा चलिरहेछ। यदि हामीले लियौँ भने पौडी पोखरी मात्रै होइन, कुनै पनि भौतिक संरचना सङ्घलाई दियो भने सङ्घले आफ्नो प्याकेज ल्याउँछ के, आफ्नो आफ्नो योजना ल्याउँछ। त्यसमा मलाई त जिम्मेवारी भयो नि त, पौडी पोखरी मलाई दियो भने त ओहो यो पौडी पोखरी त कसरी सस्टेन गराउने, यो पौडी पोखरी कसरी संरक्षण गर्ने भने त्यो मेरो जिम्मेवारी कुराभित्र नि मान्छेलाई चोरलाई चाबी दिनुपर्छ कि हेर्नुहोस्, अनि बल्ल हुन्छ कि काम।
तपाईँहरू चोर हो?
हामी चोरै भन्ठानौँ न, हामीलाई चाबी दियोस्, चोरै भन्ठाने पनि हुन्छ हामीलाई, तर हामी खेलकुदको चोर हो, खेलकुद बनाउने चोर हो हामी, मान्छु म त्यो कुरा पनि। त्यसलाई त्यस्तो भए पनि जिम्मेवारी हो कि मैले भनेको, जिम्मेवारी दिइसकेपछि बल्ल त्यसको रिजल्ट आउँछ कि। जिम्मेवारी नै छैन। मैले ल कतिपय सङ्घहरू तपाईँले केही कार्यक्रम नगरे पनि सँगै भनेको छ, मेरो जति मेरो हैसियत र म नेपाल पौडी सङ्घको अध्यक्षको हैसियत र अर्को कुनै एउटा सङ्घको हैसियत एउटै हो नि, गर्नेको नि हैसियत उयो हो, उसको पनि हैसियत हो, त्यो हुनुहुन्न के। त्यही हो मैले अघिदेखि भने रिवार्ड एन्ड पनिसमेन्ट चाहिँ हुनुपर्छ कुनै पनि ठाउँमा। रिवार्ड एन्ड पनिसमेन्ट जबसम्म हुँदैन तबसम्म त्यसले चाहिँ केही पनि त्यसको त्यो न मोटिभेटेड हुन्छ त्यो, न के हुन्छ, केही पनि हुन सक्दैन के।
त्यो बेलासम्म ओलम्पिकको त कुरा नगरौँ, अरू इन्टरनेसनल इभेन्टमा पनि धेरै ठुलो आश गरेर नजाउँ।
यहीँको गरौँ न, यहीँको धेरै नगरौँ, अहिले नजाउँ, अहिले बेला भएको छैन, हामीले ओलम्पिकमा मेडल ल्याउने बेला भएको छैन हाम्रो।
अब स्विमिङमा आउन एकछिन।
हजुर
स्विमिङमा चाहिँ कस्तो हो भने यो अलि हुन त गेम पनि सिजनल गेम भयो हाम्रो नेपाल जस्तो देशमा, जाडोमा खेल्न सकिँदैन, बल्ल बल्ल खेल्ने व्यवस्था हुँदैछ, बल्ल बल्ल सिजनल गेम, खेलाडी पनि सिजनल हुने भयो क्या।
हजुर हजुर, अब खेल्न सक्ने भइसक्यो।
एउटा तपाईँको राष्ट्रिय खेलकुद हुन्छ, नयना शाक्यले कति 11-12वटा चाहिँ गोल्ड मेडल जित्यो, कीर्तिमान होइन, गजब। त्यसपछि 2-4 वर्षमा नयना छैन।
6 महिना हरायो फेरि बिलायो भयो।
अनि त्यसपछि अर्को राष्ट्रिय खेलकुद हुन्छ, के अरे तपाईँको करिश्मा कार्की आउँछिन् होइन, त्यसपछि शिरीष गुरुङ आउँछन्, त्यसपछि गौरिका आउँछिन्, त्यसपछि डुवाना आउँछन्। भनेको मतलब तपाईँहरूले यो पौडी भन्ने खेलले खेलाडीहरूलाई त्यो एउटा खेलमै टिकाइराख्न चाहिँ किन सकिरहेको छैन कि?
गाह्रो छ, गाह्रो छ हो। जबसम्म स्पोर्ट्सलाई प्रोफेसन बनाउन सकिँदैन नि भने नि त के गर्छस् भने म खेल्छु भन्ने वातावरण बनाउन सक्नुपर्छ कि। खेलेर बाँच्ने वातावरण त छैन नि त नेपालमा, पढ्न दिनै पर्छ, काम गर्न दिनै पर्छ। जबसम्म त्यो खेलेर बाँच्ने वातावरण बनाउन सकिँदैन तबसम्म यो अवस्था त जुनसुकै गेममा पनि हुन्छ। हेर्नुहोस्
अरू खेलको तुलनामा पौडीमा अलिक बढी समस्या देखेर मैले यो सोधेको।
पौडीमा पनि यस्तो छ। हाम्रो चाहिँ कस्तो हुँदो रहेछ भने अहिले मैले बुझेसम्म चाहिँ यस्तो पिकमा छोडिदिन्छन् कि बच्चाहरू, जस्तै 16, 17, 18 वर्षमा चाहिँ एकदम पिकमा पुग्छ उनीहरू, अनि त्यतिखेर उनीहरूको फ्युचर भविष्यको चाहिँ बाटो खोज्ने बेला पनि हुँदो रहेछ कि। भविष्यको बाटो अब खेलेर त यहाँ हुँदैन, कुनै पनि हालतमा हुन सक्दैन। नेपाल जस्तो देशमा, इन्डियामा हुन्छ, बङ्गलादेश जस्तो देशमा हुन्छ।
यसमा अर्को समस्या हो कि नेपालको पौडीमा जे जति पनि खेलाडीहरू आइरहेछन्, स्टार सुपरस्टार भइरहेछन्, उनीहरू चाहिँ एकदम एलिट फ्यामिलीबाट आउने, जसको महत्त्वाकांक्षालाई नेपालको खेलकुदले ठेक्न नसक्ने, त्यो समस्या हो।
हजुर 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 हजुर, त्यो पनि हो पक्कै पनि। म एउटा को के भन्छु भने तपाईँले यो अलिकति गहन कुरा हो यो चाहिँ नि होइन, हो राम्रो फ्यामिलीबाट आएको हुन्छन् धेरै जसो, किनभने हाम्रो अलिकति खर्चालु खेल पनि हो, किनभने एउटै स्विमिङ कस्टमको 50,000 पर्छ हेर्नुहोस्, अब यसलाई त्यतातिर नजाउँ होइन। तर त्यो मात्रै होइन के, त्यो भएपछि जुन एज अघि नै पनि मैले भने नि त्यो एज, त्यो पिक एजमा चाहिँ नि होइन, पिक आवरमा चाहिँ उनीहरूले ठ्याक्क आफ्नो भविष्य सोच्ने बाटोमा जाँदाखेरि त्यतिखेर चाहिँ खेलकुद पौडीको चाहिँ त्यो टप उसमा पुग्दो रहेछ कि। अनि त्यतिखेर ब्रेक गरेको चाहिँ तपाईँले भन्नुभएको कुरो सही हो र त्यही कारणले गर्दाखेरि पनि हो राम्रो फ्यामिलीलाई हामीले त्यसलाई उसलाई त्यसमा ब्यालेन्स गरेर लानु नसके हो कि त्यो पनि हो, एक ठाउँमा हो। उसलाई चाहिँ त्यही अनुसारको हामीले त्यही अनुसारको जस्तै उसले चाहिँ नि ल कम्प्युटर साइन्सै पढ्न गयो मानौँ, पढ्न जाने भयो होइन, 18 वर्षपछि कम्प्युटर साइन्सै पढ्न जाने भयो भने त्यो कम्प्युटर साइन्स पढ्ने खालको चाहिँ नि वातावरण हाम्रो यो ठाउँमा नबनाउन सके हो कि हो। तपाईँले भन्नुभएको त्यो चाहिँ मिल्छ त्यहाँनिर, त्यो मिल्छ।
अथवा सँगसँगै तपाईँको अलिक कम महत्त्वाकाङ्क्षा जसलाई नेपालले थेग्न सक्ने, नेपालले थेग्न सक्ने महत्त्वाकाङ्क्षा हुने परिवारहरूबाट अथवा त्यो खालको ठाउँबाट तपाईँहरूले प्लान गरेर, अघि तपाईँले योजनाको कुरा गर्नुभयो, त्यो योजना गरेर तपाईँहरूले त्यसरी चाहिँ खेलाडी ल्याउन सक्नु भएको।
बस बस मैले भन्दैछु, हो भन्दैछु, ल्याउँदैछौँ, हो ल्याउँदैछौँ, हामी त्यो योजनामा छौँ। अब हामीले होइन होइन हो त्यतिखेर हो होइन, यो कुरा पनि नगरेको होइन, तर वातावरण भएन।
तर यो योजना त तपाईँले महासचिव भएर काम गरेको पनि धेरै वर्ष गर्नुभयो, कति गर्नुभयो त?
म अब म आफै वातावरण बनाउने ठाउँमा छु नि त। अब मैले कोसिस गर्छु, म स्योर चाहिँ भन्न सक्दिनँ अझ पनि। हामीले त्यसको लागि हामीले तपाईँलाई म सानो जानकारीको लागि त्यो हाम्रो 2019मा भएको होइन साउथ एसियन गेम हाम्रो नेपालमा 13औँ साफ्त 2019 सालदेखि हामीले त्यो नयाँ स्विमिङ पुलको इन्डोर स्विमिङ पुलको कोठामा लौ न हामी अफिस राख्न पाऊँ भनेर कराउँदा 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 अहिले बल्ल त्यो कोठा प्रयोगविहीन भएको भत्किन लागेको कोठा बल्ल अफिस सार्न पाइएछ। हेर्नुहोस्, अहिले म अध्यक्ष भएर आइसकेपछि बलजफ्ती त्यो कोठाहरू लिएका छौँ। भएको संरचना त प्रयोग गर्न दिएन, फेरि बेकारको छ, फेरि काम पनि कसैले युज गरेको छैन। हाम्रो त्यो वातावरण छ कि हजुरको। अहिले म तपाईँलाई सँगसँगै के भन्छु नि, हो हामीमा तल 5-6 वटा कोठा छ, माथि 5-6 वटा कोठा, हामी त्यो माथि 5-6 वटा कोठालाई हामीले स्विमिङ एकाडेमीको रूपमा चाहिँ हामीले वर्कआउट गरिरहेछौँ, बनाउन खोजिरहेछौँ। अब हामीले तपाईँले भन्नुभयो जस्तै हो, अलिकति हामीले यहीँ थेग्न सक्ने फ्यामिलीबाट, गाउँघरतिरबाट अथवा यहीँको भए पनि राम्रो पोटेन्सियल खेलाडीहरू हाम्रो ट्यालेन्ट हन्टका, अब त्यो धेरै म भित्र जान्न मलाई, हाम्रो त्यो योजना चाहिँ एकाडेमीमा जाने योजना चाहिँ हाम्रो छ, हामीले बनाइरहेको छौँ, वर्कआउट गरिरहेछौँ। यो सम्भवतः केही समयमा तपाईँले यसको खेलको रिजल्टभन्दा पनि यो कार्यक्रमको विषयमा चाहिँ हजुरलाई म जानकारी गराउने कोसिस चाहिँ गर्छु।
अहिले यसै गरी अब खेलाडीकै विषयमा कुरा गरौँ।
हजुर हजुर
गौरिका सिंह जसले नेपालका लागि धेरै पदक जित्नु भएको छ होइन, धेरै पदक जित्नु भएको छ ओलम्पिकमै।
जित्नुभयो, हजुर
योभन्दा 8 वर्ष अघिको ओलम्पिकमा कान्छी खेलाडी भनेर भए पनि एक तरिकाले भए पनि नेपाललाई त्यो संसारमा त्यो नेपालको एक खालको ब्रान्डिङ भए पनि गर्नुभयो।
हजुर हल्ला त मचाइदिनु भयो, गर्नुभयो।
अहिले उहाँ देखिनु भएको छैन। एकदमै राम्रो पोटेन्सियल भएको खेलाडी कुनै दिन उहाँबाट हामीले एसियन वा ओलम्पिकको तहमा पनि एउटा हाम्रो राष्ट्रिय गौरव कायम होला भनेर आश गरेको देखिन छाड्नु भएको छ आजकल, के भयो?
यस्तो हो, हो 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 एउटा के भयो, त्यो पनि सेम समस्या होला कि हजुर। उहाँ नेपालमा बस्नुहुन्न, यहाँलाई थाहा भएकै कुरा हो, विदेशमै बस्नुहुन्छ, सम्पर्कमा त हुनुहुन्छ, नहुने होइन, फ्यामिलीहरूसँग सम्पर्कमै हुनुहुन्छ, हामी हाम्रो सम्पर्कमा छ नभएको होइन। तर उहाँको पनि अब फर्दर स्टडीको लागि अब त्यही हो, हाम्रो नेपालमा यो त म धेरै लामो चाहिँ भन्न चाहन्न। र अर्को एउटा कुरो चाहिँ यसपालि ओलम्पिकमा किन देखिनु भएन भन्ने कुरा पनि हुनसक्छ। उहाँ दुई पटक नै ओलम्पिक वाइल्ड कार्ड मार्फत जानुभएको, दुई पटकभन्दा वाइल्ड कार्डमा जान पाइँदैन, त्यो एउटा नियम पनि हो हाम्रो वर्ल्ड एक्वाटिक्सको वाइल्ड कार्डको ओलम्पिकको नियमै हो। त्यस कारण त्यसमा चाहिँ अहिले नदेखिएको हो। त्यसले गर्दाखेरि त्यसरी भएर उहाँ अब फर्दर स्टडीको लागि पनि जानुभएको कारणले गर्दा अब उहाँबाट चाहिँ अब हेरौँ
उहाँलाई अरू टुर्नामेन्टहरूमा पनि यहाँ नेपालमा नदेखिया भएर
हो। अब हामी विदेशमा बस्ने मान्छेलाई कर गरेर बोलाउन सक्दैनौँ होइन, उहाँ आइदिनु भयो हुन्छ भने चाहिँ हाम्रो चाहिँ चाहना चाहिँ हुन्छ, तर उहाँले आफ्नो प्रायोरिटी कसलाई दिने भन्ने कुरा पनि हो नि त्यसको त।
उहाँको प्रायोरिटी नेपालको स्विमिङबाट सिफ्ट भयो अन्यत्र।
अब खेल सिफ्टै भयो भने त म भन्न सक्दिनँ होइन, उहाँको विचारमा म, तर उहाँ अहिले पढाइमा चाहिँ बढी केन्द्रित हुनुभयो भन्ने चाहिँ मैले पाएको छु हजुर।
अब तपाईँहरूले नेपाली स्विमिङलाई दिएका खेलाडीहरू हरेक राष्ट्रिय खेलकुदको बेलामा एउटा नयाँ स्टारको जन्म हुन्छ स्विमिङबाट।
हजुर हुन्छ हुन्छ
त्यसरी जन्मिने अबका स्टारहरू नेपालमै थेगियौँ।
हजुर
स्विमिङ भन्ने खेलबाट चाहिँ हामीले भोलि कुनै दिन हाम्रो राष्ट्रिय गौरव इन्टरनेसनल त्यो एरिनामा त्यो स्थापित भएको देख्न पाइयोस्।
हजुर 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 हजुर
तपाईँको स्विमिङ सङ्घभित्रको यो आन्तरिक राजनीति चाँडै टुङ्गो लागोस्, चाँडै तपाईँ चाहिँ अब चाहिँ म पक्का अध्यक्ष हो है भन्ने तरिकाले काम गरेको देख्न पाइयोस्।
हजुर हजुर हजुर
साँच्चीकै एकाडेमीहरू एउटा एकाडेमी होइन,
हजुर
थुप्रै एकाडेमीहरू होस्। तपाईँलाई शुभकामना छ। यहाँसम्म आइदिनु भयो, खेलाडी.कमका लागि, खेलाडी टक्सका लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। यस्तो मौका दिनुभयो भने म पटक पटक उपस्थित हुने नै छु। र चाहिँ नि अब हामीले स्विमिङलाई केही गर्छु भन्न आएका छौँ।
आउने दिनहरूमा यसको रिजल्ट पनि हामी दिने कोसिस गर्छौँ। हाम्रो अरू अहिले केही पनि टार्गेट छैन। हाम्रो टार्गेट भनेको बी टाइमिङ हो। हेर्नुहोस्, ए टाइमिङ पनि भन्दिनँ म, बी टाइमिङमा प्रवेश गर्ने हाम्रो स्पिड चाहिँ कायमै रहन्छ। यसलाई चाहिँ कतिसम्म अब यहाँहरूले पनि साथ दिनुहुन्छ भन्ने आश गर्छु र यस्तो मौका दिनुभएकोमा खेलाडी.कमलाई हार्दिक आभार व्यक्त गर्छु।